हेलो नमस्ते साथीहरू, तपाईहरूले मेहनत गरे अनुसार फल यसरी मिल्छ, डलर यसरी झर्छ। तपाईले यदि टिकटक, फेसबुक, युट्युब मोनेटाइज गर्नुभएको छ भने तपाईले आफ्नै नेपालको एकाउन्टमा तपाईको पैसा डलरमा जुन दिन्छ त्यो चाहिँ नेपालीमा कन्भर्ट भएर तपाईको एकाउन्टमा आउँछ। तर तपाईले मेहनत चाहिँ कडा परिश्रम चाहिँ गर्नुपर्छ। एडिटिङ गर्नेदेखि लिएर भिडियो बनाउनेदेखि लिएर दुनियाँ दिवाना एकदमै मेहनत कडा हुनुपर्छ। देख्दा सजिलो छ तर काम गर्न अलिक गाह्रो छ। काम गर्नुहोला, पैसा कम। ल साथीहरू, तपाईको यदि टिकटक, फेसबुक, युट्युब मोनेटाइज भएको छ भने तपाईले पैसा कमाउन सक्नुहुन्छ। यसरी डलर झर्छ। तर हुन त सबैलाई थाहा होला, भए तापनि आज अलिकति देखाउँ भनेर। मेहनत एकदम कडा हुनुपर्छ, परिश्रम एकदम कडा हुनुपर्छ, भिडियो बनाउनु पर्यो, एडिटिङ गर्नु पर्यो हैन। दुनियाँ दिवाना एकदमै झ्याउ छ, तर झ्याउ नमान्ने मान्छेलाई चाहिँ के हुन्छ भने भिडियो बनाएर यति भ्युज तपाईँको गयो भने चाहिँ पैसा पाउन सक्नुहुन्छ। तर फेसबुक तपाईँको नेपालमा इलिजिबल छ, तपाईँको क्राइटेरियाहरू जुन सबै पुग्यो भने चाहिँ मोनेटाइज हुन्छ। टिकटक चाहिँ तपाईँको नेपालमा इलिजिबल छैन, तपाईँको बाहिर लगइन भएको हुनुपर्ने छ र 7वटा कन्ट्रीलाई मात्रै इलिजिबल दिएको छ टिकटकले, नेपाललाई दिएको छैन हैन। अब युट्युब त तपाईँले जहाँबाट पनि गर्न सक्नुहुन्छ, तर तपाईँको हुनु पर्यो सबै अब हैन, तपाईँको सब्सक्राइब हुनु पर्यो 1000 भन्दा माथि हैन। अनि त्यही भएको कारणले अब त्यसको पनि क्राइटेरियाहरू छ, तपाईँले चाहिँ कमाउन सक्नुहुन्छ। मेरो चाहिँ टिकटक र युट्युब चाहिँ मोनेटाइज भएको छ, तर फेसबुक चाहिँ भएको छैन। लगभग 8 लाख भ्युज जाँदा पनि, 18,000 फलोवर्स हुँदा पनि मेरो चाहिँ सायद कुनै मैले न्युजहरू हैन राख्दाखेरि चाहिँ त्यहाँ चाहिँ केही इस्यु आएको हुनसक्छ, त्यही भएर भएको छैन। अब छिट्टै हुनेछ त्यो पनि। Thank you so much सबैजनालाई।